हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ घरबाट यसो बाहिर निस्किन लागेको होइन, एकदम बोर फिल भएर घरमा बस्दा बस्दा एकदमै बोर भयो। सो गोकर्णभन्दा अलिकति पर उत्तर बानिया साइड जान लाग्छु, त्यतातिर यसो माइन्ड फ्रेस गरौँ भनेर घरबाट निस्किन लागेको। बेलुका 3:30 जति भयो। सो एकछिन त्यहाँ जान्छु अनि त्यतातिर यसो एकछिन बसेर फर्किन्छु। त्यता पुगेर बोलौँला है। अब घरबाट निस्किन लागेको म पनि। सो गाइज तपाईँहरूसँग उतै भेट्छु है। म चाहिँ आइपुगेँ है गाइज फाइनली यो ठाउँमा। घरमा बस्दा बस्दा कस्तो बोर भइरहेको थियो कि मलाई। दिनभरि सुतेर बसेँ है, अनि त्यहाँबाट जुरुक्क उठेको कस्तो बोर भइरहेको, त्यही भएर यता आएको। गोकर्णबाट अलिकति यता उत्तर बानिया यता, अनि त्यहाँ माथि चोकबाट अलिकति तल आउँदाखेरि ठ्याक्कै खोलानिर आइपुग्छ। त्यहाँसम्म आएको छु। खोलाको किनारनिर है माछा मार्ने मान्छेहरू पनि देख्न सक्नुहुन्छ, कस्तो बवाल छ क्या, हेर्नु न। त्यहाँ पर खेलिरहेछ क्या दुईजना खोलानिर। रमाइलो छ है ठाउँ। यसो बोर फिल हुँदाखेरि चाहिँ आउँदाखेरि होइन, आएर बस्दाखेरि एकदम मजा आउँछ। खेतहरू होइन, खेतमा आजभोलि चाहिँ खासै केही पनि छैन रहेछ। मान्छेहरू चाहिँ देखिरहेको थिएँ, खोइ के रोप्न लागेको होला अब फेरि, के को सिजन हो। यता चाहिँ आएर बस्दाखेरि कस्तो रमाइलो लाग्छ कि यहाँ पनि। त्यही भएर म आज घरबाट निस्केको है, धेरै टाढा पनि होइन पो। पछाडि हेर्नु न, दुईजना भाइहरू माछा मारिरहेको रहेछ, पुरा खोलामा खेलेर बसिरहेछ। कस्तो रमाइलो छ क्या ठाउँ चाहिँ होइन। त्यति घरहरू चाहिँ छैन है, भए पनि माथि माथि चाहिँ बस्ती छ। त्यो खोलाको किनार साइडतिर चाहिँ कस्तो बवाल छ क्या ठाउँ। खेतमा काम गर्ने मान्छेहरू होइन, आजभोलि खेतमा चाहिँ केही पनि छैन रहेछ, त्यो हरियो केही पनि छैन नि त। आलुको सिजन थियो अस्तितिर, आलु खनेर सकेछ सबै। आजभोलि खोइ के रोप्न लागेको हो, काम गर्ने मान्छेहरू चाहिँ देखिरहेको छु। कस्तो मजा आएको छ क्या ठाउँ चाहिँ। आयो होइन, मजाले दिनभरि घाम तापेर बस्यो पुरै खोलाको किनारनिर। खासमा बाटो हो यो, बाटै भनौँ न होइन, बाइकहरू स्कुटीहरू त ल्याएर आउँछ। अलिकति ग्राउन्ड ग्राउन्ड जस्तो छ, कस्तो दामी छ क्या ठाउँ चाहिँ। हेर्नु न मान्छेहरू यता उता सब ठाउँमा मान्छेहरू छ क्या, यता पारिपट्टि होइन हिँडिरहेको मान्छेहरू, अनि यहाँ यता मेरो साइडपट्टि पछाडि, यहाँ तल एउटा, यता तल एउटा मन्दिर पनि छ। त्यही मन्दिरमा गएर आउनुभएको होला मान्छेहरू, त्यही मन्दिर गएर आएको होला, कोही मन्दिर जाँदै होला। त्यो मन्दिरको पनि मैले भिडियो बनाएको छु, तपाईँहरूलाई यदि हेर्न मन छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोलि पर्सि हरियो हुने बेला, खेतमा हरियो हुने बेलामा त बर्खामा त कस्तो दामी देख्छ क्या यो ठाउँ। आजभोलि चाहिँ खेतमा केही पनि छैन, त्यही भएर अलिकति सुक्खा देखिन्छ होइन। कस्तो रमाइलो छ, तर काम गर्ने मान्छेहरू, खेतमा काम गर्ने मान्छेहरू चाहिँ टन्नै रहेछ। यस्तै हो, यसो घर बस्दाखेरि बोर हुन्छ होइन। अब तपाईँहरू पनि त्यस्तै होला पो होइन, घर बस्दा बस्दा बोर हुनुहुन्छ होला। म पनि घर बस्दा बस्दा बोर भएको भएर यतातिर निस्केको। यहाँबाट अब कति चाहिँ टाइम लाग्छ र बौद्ध जोरपाटी पुग्नुलाई त धेरै टाइम लाग्दैन पो। त्यस्तै आधी घन्टा 45 मिनट, आधी घन्टा 45 मिनटमा त गाडीमै पुगिन्छ। सो त्यही भएर यता आएको छु, बेलुका बेलुका फर्किने प्लानले आएको। आनन्दले बसेर एकछिन बसेर यतातिर इभिनिङ वक गरेर जाने हो होइन। इभिनिङ वकको लागि, मर्निङ वकको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ क्या, कस्तो राम्रो छ है यो ठाउँ। तर त्यस्तो केही घुम्ने त ठाउँ त आखिर त्यस्तो केही पनि छैन होइन, तर भए पनि अलिकति भ्यूको लागि चाहिँ अलिकति राम्रो छ। खोलाको किनारै किनार बाटो छ, अफ रोड, हिँड्नलाई चाहिँ मजा आउँछ मर्निङ वकको लागि। अनि इभिनिङ वकको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ छ। खेतमा पानी हाल्नको लागि यो खोलाबाट पानी तान्दो रहेछ होइन, यसरी जेनेरेटरबाट। हेर्नु न यहाँ मुनि जेनेरेटरबाट तान्दो रहेछ।
छ क्या। ल यो खोलाको किनारै किन खोला चाहिँ कस्तो फोहोर छ क्या है यहाँको खोला। यो खासमा यो सुन्दरी जलबाट आएको खोला भन्छ, तर सुन्दरी जलमा त कस्तो सफा छ, यहाँनिर चाहिँ कस्तो फोहोर छ क्या यो खोला चाहिँ। पछाडि हेर्नु न, खेतमा काम गर्ने मान्छेहरू टन्नै छ। खेत पनि कत्रो ठुलो फाँट छ यार, बच्चाहरू खेलिरहेछ है, खेतमा काम गर्नेहरू टन्नै छ। खेतको फाँटहरू कस्तो बवाल देखिरहेको क्या मेन। केही त्यस्तो रोपेको भए क्या दामी देख्थ्यो होला है। हाम्रो जे होस्, हामी सबै किसानकै छोरा हो है, खेती गरेर खानुपर्छ। कस्तो मजाको ठाउँ छ यार, हेर्नु न। के रोप्नलाई खन्न लाग्नुभयो अङ्कल? आलु रोप्नलाई? अनि अस्ति अगाडि पनि थियो होइन आलु त अङ्कल? ए खनिसक्नु। वर्षमा कतिचोटि हुन्छ आलु? दुईचोटि हुन्छ। ए ए ए ए आलु रोप्न लागेको अरे, अस्ति फर्स्ट लटको खनेर सक्यो अरे, अब फेरि यो वर्षमा दुईचोटि हुने रहेछ आलु यार होइन। हामी नेपाली किसानको छोरा त हो, किसानै भएन भने हामीले के खाने र होइन? चामल कहाँबाट खाने, सागसब्जी कहाँबाट खाने, के होइन त, सबै किसानकै भरमा त बाँचिरहेछौँ हामी अहिलेसम्म। गीत गाउँदै मजाले बसिरहेछ यहाँ मान्छेहरू। You are the best. मेरो पछाडि देख्न सक्नुहुन्छ नि तपाईँहरूले, यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्टको के हो गल्फ ग्राउन्ड, यहाँनिर नि भेट्दो रहेछ क्या। त्यही गोकर्ण फरेस्ट रिसोर्टको गल्फ ग्राउन्ड हो कि यो पनि। उता साइडतिर पनि छ होइन, अनि यहाँ यो साइडमा पनि देखिँदो रहेछ यहाँबाट। आजै नोट गरेको हो क्या मैले यो कुरा चाहिँ होइन, त्यत्रो कतिचोटि आइरहेको हुन्छ तर थाहा थिएन, आज चाहिँ देखेँ। छरी उड्यो बादल छुनला। अब घाम पनि डुब्न लाग्यो है, जाडो जाडो हुँदै आयो। झन् यार घरबाट आउँदाखेरि ज्याकेट नलाइकन टिजी मात्रै लाएर आएको, चिसो पो भयो भने। अब एकछिनमा फर्किने हो है, घाम डुबिसक्यो। हेर्नु न डाँडामा पुगिसक्यो घाम पनि। अब फर्किने, एकछिन बस्ने। मान्छेहरू नि रहेछ आज पनि खोला किनारतिर। यो परालको यस्तो यो साइड छ नि, कस्तो बवाल लाग्छ कि है, कस्तो बवाल देखिन्छ क्या। अब जाने हो, अब घरतिर फर्किने गाइज। दिन साह्रै यसरी बित्छ होइन, एकछिन बस्ने अनि घर फर्किने। बेलुका पनि हुन लाग्यो नि त अब, सो त्यही भएर। ल उठ्दैन त के हो। अब चाहिँ घरतिर फर्किनु पर्ला है गाइज। बेलुका बेलुका नि भयो होइन, घर पुग्दाखेरि ठ्याक्कै अँध्यारो नै हुन्छ। आजभोलि छिटै अँध्यारो हुन्छ यार, 5:30तिर सबैतिर त पुरै अँध्यारो हुन्छ। अब फर्किनु पर्ला एकछिन यतातिर घुमेर है, यहाँ परसम्म जान्छु अनि त्यहाँबाट फर्किन्छु। आज चाहिँ इभिनिङ वक पनि भयो है मजाले यार।
यहाँनिर चाहिँ अलिक ग्राउन्ड जस्तो रहेछ है, तर यो के अरे प्लास्टिकको धुलोहरू कति धेरै भने यार यो खोलाको नजिकतिर। खोलाले बगाएर ल्याएको हो कि मान्छेहरू बस्न आउँदाखेरि खाएर यत्तिकै फालेको हो कि के हो के हो यार। कस्तो राम्रो रहेछ कि यहाँनिर ग्राउन्ड जस्तो रहेछ क्या, मजाको बस्न मिल्ने ठाउँ, कस्तो मजाको रहेछ यहाँनिर। साथीभाइ नचाहिनेहरू मलाई साथीभाइ चाहिन्छ, साथीभाइसँग नि एकदम टाइम स्पेन्ड गर्छु, बट एक्लै पनि मलाई त्यस्तो गाह्रो फिल चाहिँ हुँदैन कि यताउति हिँड्नलाई होइन। कतै जानु पऱ्यो भने पनि टाढा टाढा जानु पऱ्यो नि, एक्लै नै गयो नि जस्तो। अलि साथीभाइ भयो भने त झनै रमाइलो हुन्छ होइन, तर एक्लै भए पनि मलाई चाहिँ रमाइलो लाग्छ होइन, त्यस रमाइलो लाग्छ एक्लै हुँदा पनि। यो के को लागि खन्नुभयो अङ्कल? आलुलाई। हस् त गाइज है, आजको लागि चाहिँ यति नै। तपाईँहरूसँग अर्को नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछु। अब चाहिँ घर फर्किनु लागेको है, बेलुका बेलुका नै हुन लाग्यो, घाम पनि डुबिसक्यो। आशा छ हजुरहरूलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्नेछ होइन। केही कमी कमजोरी छ भने सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई यदि राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला। यदि तपाईँहरूलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके गाइज, भिडियो चाहिँ इन्ड गर्न चाहन्छु।